त्यसै गरी अहिले हामीसँग एकजना दाजु हुनुहुन्छ, दाजुको परिचय।
मेरो नाम प्रेमबहादुर थापा, न्यायका लागि द्वन्द्व पीडित समाज बाँकेको जिल्ला कमिटीको सदस्य पनि हो। त्यहाँ हामी न्यायका लागि द्वन्द्व पीडित समाज बेपत्ता परिवार र शहीद परिवारको दुइटै परिवारको सञ्जाल हो। आज हिजो बेपत्ता परिवारको प्रथम राष्ट्रिय भेलाको क्रममा उहाँको प्रतिनिधित्व गरेर म यहाँ आएको छु।
तपाईँको आफ्नो पीडा कहाँ छ?
पीडा यस्तो छ, मेरो दाइ बाबुजूको हत्या गरी बेपत्ता पारिएको छ। घरको आर्थिक अवस्था नाजुक छ होइन, बच्चा छ, दुईवटा बच्चा छन्, दाइ बच्चा छन् दुईवटा, आमाको पनि बिमारी हुनुहुन्छ होइन। हामीलाई पनि अब यस्तो छ, शरीर जलेर नष्ट भएको छ हाम्रो पनि, घाइते पनि हो, पीडित पनि हो होइन। अब घरको अवस्था नाजुक, हामीले चाहिँ त्यतिखेर नेकपा माओवादीले विद्युत नतिर्नु भनेर चाहिँ होइन गरेको, नेकपा माओवादीले आज चाहिँ घरका विद्युत लाइन काटिएका छन्, बिजुलीका बत्ती काटिएका छन्, पानीका ओहोर बन्द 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 भएका छन्। हामीलाई घाँसबास शिक्षाको त यो त समस्या छँदै छ। हामीलाई समस्या भनेको के छ भने हाम्रो बेपत्ता परिवारका जुन पीडा छन्, हाम्रो आफ्नो मान्छेलाई त्यो जान्न पाउने कहाँ छन्, के अवस्थामा छन् भन्ने जान्न पाउने अधिकार छ, त्योबाट हामी वञ्चित छौँ। र हामीले त्यो आफ्नो मान्छेलाई, बेपत्ता मान्छेलाई सर्जन गर्न चाहन्छौँ होइन, कहाँ छन् त्यो खोजीको लागि हामी चाहिँ भौतारिँदै भौतारिँदै काठमाडौँसम्म आएका छौँ। तर त्यही पनि हामीले चाहिँ अझ आफ्नो मान्छेका अब सास या लास पनि हामी नपाएको अवस्थामा हामी यस्तो भौतारेर काठमाडौँको गल्ली गल्लीमा भौतारेर आफ्नो मान्छे खोजिरहेका छौँ। अब यो अवस्थामा हामी अहिले यो कार्यक्रममा यहाँ
पक्कै पनि सूचना, एउटा सामान्य सूचना पाउनु त नागरिकको अधिकार हो भने तपाईँले त आफ्नो व्यक्ति खोजेर हिँडिरहनु भएको छ होइन, जसको घरमा साना साना छोराछोरी हुनुहुन्छ, उहाँ आमा बुवाको प्रतीक्षामा हुनुहुन्छ, तर अहिलेसम्म कुनै पनि खालको कुरा आएको छैन, उहाँ जीवित हुनुहुन्छ अथवा फर्केर आउनुहुन्छ, केही छ?
त्यस्तो केही पनि छैन। हामीलाई त के लाग्छ भने चाहिँ अब कहिले एक्लै टोलेर बसियो भने हामीलाई कस्तो लाग्छ, कोही मान्छे बाटोमा हिँड्यो भने चाहिँ उस्तै मान्छे हिँड्यो भने हामी उसको पछि दौड दौडेर अगाडि गएर हेर्नुपर्ने अवस्था, कोही हाम्रो मान्छे हो कि होइन, कि त भन्नु पऱ्यो नि त, कि सरकारले भन्नु पऱ्यो है फलाना मान्छे तिमीहरूको मान्छे चाहिँ मृत्यु भइसकेको छ, शहीद बेपत्ता बनाएको मान्छेलाई हामी चाहिँ मारिसकेका छौँ के भन्नु पऱ्यो होइन, फलाना ठाउँमा देखाउनु पऱ्यो नि त। हामीले त के भन्छ पल पलमा कोही मान्छे बाटोमा त्यस्तो किसिमको हिँडाइ देख्यो भने पछि पछिबाट हामी चाहिँ कसो टाढा गएर हामी आफ्नो मान्छे हो कि भने त्यसलाई हेर्न खोज्छौँ। कोही त्यसै किसिमको चेहरा देखियो भने चाहिँ हामीले घन्टौँसम्म हेरिरहन्छौँ, हामी झझल्को आइरहन्छ होइन।
झझल्को आइरहन्छ, तपाईँलाई झस्काइरहेछ।
किनकि हामीले आफ्ना मान्छेका पीडाहरूलाई जो सम्झनालाई हामीले चाहिँ पल पलमै सम्झिरहेका छौँ। त्यो पीडा सम्झिँदा त हामीलाई पनि अब कस्तो हुन्छ, आक्रोश आउँछ होइन। अब यहीँ हुन्छ हाम्रो शान्ति मन्त्रीले नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको होइन, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ, उहाँहरूले चाहिँ हाम्रो यत्र हजारौँ हजारौँ शहीद बेपत्ता बनाउनु भएको छ, उहाँले आफ्नो कुर्सी र पदको लागि बनाउनु भएको हो होइन। हामी अगर कुर्सी र पदको लागि भने हामी पनि भोलि हाम्रा मागहरू, हाम्रो आफ्ना मान्छेहरू सार्वजनिक भएनन् भने हामी पनि भोलि त्यो अवस्थामा हामी जान तयार हुनेछौँ। हामी यति नै हामी त्यसै बस्ने छैनौँ। हामी भोलि मन्त्री कब्जा क्वार्टरहरू हामी कब्जा गर्न हामी अवश्य आउनेछौँ। पीडितको यो चाहिँ च्यालेन्ज छ। हामी आफ्नो आफ्नो पीडितले आफ्नो न्यायको लागि, आफ्नो मान्छेको जान्न पाउने अधिकारको लागि, कहाँ छन् त्यो जान्न पाउने अधिकारको लागि हामी मन्त्री मात्रै होइन, हामी प्रधानमन्त्री कार्यालय, राष्ट्रपति जहाँ पनि जानुपर्ने, जे पनि गर्नुपर्ने हामी गर्न तयार छौँ। हामी त्यसै चुप लागेर बस्ने छैनौँ। हामी आगामी दिन यो हाम्रो कार्यक्रम हाम्रो बेपत्ता भएबाट नै हामी सुरु गरेका छौँ। हामीले अब निरन्तर जब तक हामीले आफ्ना मान्छेहरूलाई खोज्न सफल हुँदैनौँ तब तक हामी निरन्तर लडाइँमा जारी रहनेछौँ हामी।
त्यसै गरी अहिले हामीसँग हुनुहुन्छ कुराकानीको दगडानमा एकजना आमा, जसको पनि आफ्नै पीडा छ, आफ्नै व्यथा छ। उहाँसँग हामी कुरा गर्न चाहन्छौँ यस विषयमा। तपाईँलाई नमस्कार आमा, के छ तपाईँको पीडा, तपाईँको परिचय के हो?
नमस्कार, म मेरो घर बनेपा, काभ्रे जिल्ला बनेपा हो। उरातारा गाविस वडा नम्बर 6, मेरो घर सिनेगाल हो। मेरो छोरो हराएको हो, बेपत्ता भएको 8 वर्ष भयो। मेरो छोराको नाउँ प्रकाश घिमिरे हो। म 8 वर्षसम्म अहिलेसम्म खोज्न हिँडेको छु, काहीँ केही भएको छैन। अब सरकारले छोरो छ भनेर ला पनि भनेको छैन, मऱ्यो भनेर लाख दिएको पनि छैन, जिउँदो छ भनेर साथ दिएको पनि छैन। अब माओवादीले गर्छ कि भनेको भन्ठानेको थियो, उसले नि गर्न सकेन। दुधी फेरि उसको सरकार आयो, उसले नि गरेन। अब एमाले त किन गर्थ्यो र? एमाले मेरो छोरो बेपत्ता गराएको बाबु, म त यो त ग्यारेन्टी दिन खोल्छु, म पत्रकारै सम्मेलन गर्ने हो। एमाले मेरो गाउँको क्षेत्रीय सदस्यले 4 दिन उसको घरमा पालेर 5 दिनको दिन मेरो छोरो आर्मीलाई शिविरको लुगा लाएर, आर्मीका शिविरको लुगा लगाएको आर्मीलाई सम्मान लगाएको मेरो छोरालाई
कति वर्षको उमेर थियो छोराको त्यति बेला?
24 वर्षको थियो।
अहिले 8 वर्ष पुरा भइसक्यो।
8 वर्ष 7 वर्ष पुरा भएर 8 वर्ष मुसिरबाट लाग्यो। मुसिरबाट 8 पुगेर 9 लाग्छ। अस्ति 17 गतेबाट मेरो छोरो 31 पुगेर 32 को लाग्यो।
भर्खरको जवान छोरा तपाईँले गुमाउनु भएको छ होइन? तपाईँ जस्तो धेरै पीडा लिएर अहिले यहाँ पनि पत्रकार सम्मेलन जुन भइरहेछ, धेरै आमाहरू धेरै श्रीमतीहरू आउनु भएको छ। के लाग्छ, छोरा फिर्ता पाउँछु जस्तो मनमा कुनै आश छ?
अझ पनि आश छ मलाई, छोरो अझ पाइन्छ कि भन्ने आश छ। घरमा दुईवटा छोरा त छन् तर आँखाले देखिँदैन। त्यही भएको म 26 वर्ष हुँदाखेरि जन्मेको त्यो छोरो, 26 वर्षको म हुँदाखेरि जन्मेको छोरो आज म 58 वर्षको भएँ। म 59 लाग्न लागेँ, छोरो अब 32 वर्षको लाग्यो। अहिलेसम्म अब त्यही छोरो मात्रै घुमिरहन्छ आँखामा। मैले अहिलेसम्म पीडा देखाएको छैन। मेरो दुईवटा छोरा छन्, उनीहरूलाई मेरो छोरो हरायो भनेर मैले उनीहरूसित अगाडि गएको छैन। र मेरो बुढो हुनुहुन्छ मानसिक रोग, त्यही छोरोको पीडाले मेरो बुढोलाई पछाडि राखेर म घरमा बसेर अगाडिबाट पत्रकार सम्मेलन गर्छु। मेरो घरमा पत्रकारहरू गइरहनुहुन्छ अनि गर्छु। बुढोले एउटा फोटो लिनुहुन्छ यस्तो छातीमा टाँसेर, म एउटा लिन्छु। अहिले पनि फोटो त छ भित्र ब्यागमा, मैले लिएर आइनँ। अनि त्यहाँबाट त्यसो गर्छु। मैले पीडा भनेर देखाएको छैन, छ त मेरो पीडा मैसित छ। बुढो मानसिक रोगी हुनुहुन्छ, उनलाई पनि पीडा दिनु भएन। मैले त उनलाई कसरी हुन्छ हौसला बढाएर उपचार गर्नु परेको छ। म एक्लै बसेर रुन्छु, उहाँको अगाडि रुन्न, म हाँस्छु। मलाई पीडा भए पनि म गाउँघरमा जाँदाखेरिमा अँध्यारो शिर यसरी शिर झुका, मैले शिर झुकाउने काम के छ र? मेरो छोराले कसैको चोरेको होइन, कसैको छोरी बुहारी बलात्कार गरेर हिँडेको होइन। मलाई रुवाई भनेको छ, तर म त किन रुनी? मेरो छोरो मरेको रहेछन् भने यति जिन्दगीभरि मेरो छोरो मर्दैन। देशको झन्डा बोकेर हिँड्यो भने मेरो छोरो देशमा केही गरौँला, केही हिँडौँला, यत्रो दुनियाँलाई देखाउँला भनेर मेरो छोरालाई मैले घर बस भन्दाखेरि देशमा यत्रो भ्रष्टाचारी भएछ, आमा घर बस भन्नुहुन्छ तपाईँलाई के थाहा यो भन्यो मलाई छोराले। मलाई त्यसो भन्दाखेरिमा ल भन्यो ठिकै छ, ल जा त भनी म चुप लाएर बसेँ। अब गयो ग्यारेन्टी भन्ने त त्यही समाउने बेला मात्रै थाहा पाएको मैले।
तपाईँको जस्तो पीडा लिएर धेरैजना आउनु भएको छ, धेरै आमाहरू रुनु भएको छ अहिले होइन?
यहाँ कति छन् कति छन्, धेरैजना। मलाई अहिले त्यहाँभित्र फोटो देख्दाखेरि कति रुनु मन लाग्यो। त्यो बाँके बर्दियाको फोटो देखाएर आइमाईहरूले मिटिङ गरेर फोटो जम्मै सङ्कलन गरेर राखेको बेपत्ता परिवारले, सरकारले गर्नु कता कता बेपत्ता परिवारले त्यसरी गरेर अघि बढाएको छ नि त, उनीहरू आफैले खर्च जुटाएर गरेका छन् भने मलाई त्यो चाहिँ खुसी पनि लाग्यो। एउटा कुरा सबैजना म जस्तै पीडित हुने भनेर मेरो आँखाबाट बरर आँसु आएर म बाहिर निक्लेको। अहिले रुमालले आँसु पुछ्दै बाहिर निक्लेको म।
दर्शकवृन्द, पक्कै पनि धेरै आमाहरू रुनुभएको छ, धेरै श्रीमतीहरू रुनुभएको छ। कतिले अझै आफै पीडा भोगेर पनि जिउन विवश हुनुहुन्छ। यस्ता घटनालाई सरकारले छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने हो, तर सम्बोधन हुन सकेको छैन। आगामी दिनमा बेपत्ता परिवारको तर्फबाट पनि धेरै आमाहरूको आँसु पुसिनेछन्, हामी आश गर्न सक्छौँ। त्यसै गरी अहिले द्वन्द्व पीडितसँग कुराकानी गर्ने क्रममा अहिले मसँग हुनुहुन्छ द्वन्द्वकालमा निकै नै निर्मम पाराले हत्या गरिएका मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारी। तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ, बुबा त जानुभयो होइन, निकै लामो समय भयो, तपाईँको पीडा तपाईँसँगै छ, अहिले यहाँ कार्यक्रममा आउनु भएको छ, के आशा लिएर आउनु भएको छ?
अब आशा चाहिँ धेरै मर्दै गइरहेको छ होइन, तर आशा मारेर पनि भएन। हाम्रो आखिर हाम्रो न्यायको लडाइँ त हामीले जारी राख्नुपर्छ। अब हामीलाई आयोग बन्छ, न्याय पाउँछ भनेर पार्टीहरूले धेरै बेर झुक्क्याए, तर उनीहरूले न्याय दिने कुनै उनीहरू फिलिङै गरेनन् र हामीले न्याय पाएनौँ। र संविधान नआएपछि हाम्रो मुद्दा पनि ओझेल परेको छ। र हामीले के माग गर्न चाहन्छौँ भने यो पीडितको मुद्दा चाहिँ यो राजनीतिसँग जोडिनु हुँदैन र पीडितको मुद्दालाई तुरुन्त चाहिँ जुन आयोगहरू गठन गर्ने कुरा छ त्यो तुरुन्त चाहिँ पार्टीहरूले मिलेर गर्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। र यो कार्यक्रमले पनि एउटा आवाज त्यो बारेमा उठाउनेछ भन्ने आशा गर्न चाहन्छु।
तपाईँको बुवाको केसलाई लिएर तपाईँको पर्सनल माग के हो?
पहिलो कुरो त अपराधीहरू जुन छन् यो हत्या गर्ने मान्छेहरू, तिनीहरूको पहिचान त केही मात्रामा भएको छ र त्यो अरू पनि त्यहाँ सम्भावना अरू पनि होलान्, तिनीहरूको सत्य तथ्य बाहिर छानबिन गरेर ल्याउनु पर्यो र त्यो पीडकहरूलाई चाहिँ कारबाही चाहिँ राज्यले गर्नु पर्यो। त्यसपछि बल्ल एउटा हामीले जो परिवारलाई एउटा सान्त्वनाको महसुस हुन्छ, उनीहरूले चाहिँ त्यो प्रायश्चित पनि गर्नु पर्यो हत्या गर्ने।
तपाईँ जस्तै धेरैजना आउनु भएको छ यहाँ होइन, कसैको के गुमेको छ, कसैले के गुमाउनु भएको छ, निकै ठुलो पीडा बोकेर आउनु भएको छ। तपाईँको पीडा त फर्किन सक्दैन, तपाईँ न्यायको पीडामा हुनुहुन्छ।
हजुर, मान्छे त फिर्ता आउँदैन त सबैलाई थाहा भएको कुरा हो होइन, तैपनि अब कमसेकम त्यसको उपाय त अरू होला नि त। तपाईँ सान्त्वना दिने एउटा उपाय हुनु पऱ्यो नि त। कमसेकम पीडितले मागेको न्याय छ, न्याय पनि के हो भने डिफाइन पनि गर्नुपर्ने होला होइन। सबै न्याय न्याय भन्छ तर न्याय अलि हावादारी कुरो भइरहेको छ क्या यो। त्यो हिसाबले कमसेकम परिवारले चाहेको के हो त्यो डिफाइन हुनु पऱ्यो सोलिड फर्ममा चाहिँ।
सरकारको तर्फबाट तपाईँहरूको यसो सम्बोधन नहुनुको कारण के जस्तो लाग्छ?
अनि यो सरकारले चाहिँ अब कार्यक्रम ल्याउँछु भन्छ, ल्याउँछ, बेला बेला अलिअलि पैसा पनि बाँड्छ होइन, तर पीडितले के चाहेको उसले फिल गर्नु, उसले मतलबै गर्दैन। पीडितलाई सोधेर कार्यक्रम ल्याउनु पऱ्यो नि, त्यो ल्याउँदैन। शान्ति मन्त्रालयले के के तालिम दिन्छ अरे भन्छ होइन, त्यो तालिम चाहिँ उसले आफूले उसले डिफाइन गर्छ, ऊ गर्छ। कमसेकम पीडितले चाहना उसले कलेक्सन गर्नु पऱ्यो, अनि त्यो अनुसारले कार्यक्रम बनायो भने बल्ल त्यो चाहिँ सस्टेनेबल हुन्छ, पीडितले पनि उनीहरू चाहिँ फिल गर्छ। तर चाहिँ त्यस्तो केही पनि गर्दैन सरकार, अलि पैसा बाँड्छ, त्यो पनि सबैले पाउँदैनन्, त्यो पैसा अलिअलि खायो सिद्धियो, फेरि अब त्यो एउटा माग्ने एउटा बानी मात्रै उसले बसालिरहेको छ। त्यो कार्यक्रम त अलिअलि धेरै कार्यक्रम चाहिँ भएको छैन।
फेरि पनि हुनुहुन्छ एकजना मसँग पीडित परिवारबाट नै। तपाईँको नाम दिदी?
म चन्द्रकला उप्रेती।
तपाईँको परिवारमा कुन खालको पीडा छ?
मेरो श्रीमान 2060 साल मङ्सिर 23 गते चाहिँ त्यतिखेर तत्कालीन शाही सेनाले चाहिँ एउटा सोधपुछको क्रममा लगेर हालसम्म पनि लास सास नपाएको अवस्थामा मेरो श्रीमान बेपत्ता भएको पीडा छ।
त्यही पीडालाई सम्हाल्दै सम्हाल्दै निकै लामो समय तपाईँ न्यायको गुहारमा हिँडिसक्नुभयो होइन? के लाग्छ अब न्याय पाइएला त?
यो न्याय पाइएला त भन्दा पनि हामीले एक दिन त न्याय प्राप्त गरेर छाड्ने हौँ भनेरै लागेका छौँ। न्याय अवश्य पाउँछौँ, तर अहिलेको यो समयमा हाम्रो नेपालका नेताहरूले चाहिँ यस्तो नराम्रो के भन्छन् त्यसलाई, साह्रै हामी बेपत्ता परिवारलाई नै बढी सम्पूर्ण द्वन्द्व पीडित लगायत एउटा बेपत्ता परिवारलाई चाहिँ यति नराम्रो धोका दिएको छ कि जबसम्म संविधान ढल्नु भनेकै हामी द्वन्द्व पीडितको अभाग हो। जबसम्म एउटा संविधान बन्थ्यो भने हामीले पनि केही एउटा न्यायको सास फेर्थ्यौँ, एउटा शान्तिको सास फेर्थ्यौँ र एउटा बेपत्ता आयोग बनेर तुरन्त गठन भएपछि हामीले पक्कै नै हाम्रो मान्छेको कि लास कि सास पाउँथ्यौँ भन्ने हामी आशा छ। तर अहिले नबने तापनि हामीलाई आशा छ हामी एक दिन न एक दिन संविधान बन्छ र हामीले न्यायको लागि द्वन्द्व पीडित समाज एउटा सम्पूर्ण द्वन्द्व पीडितलाई सङ्गठन गरेर एउटा बेपत्ता परिवार लगायत सम्पूर्ण द्वन्द्व पीडितहरूको न्यायको लागि खोजी गर्दै न्याय पाउँछौँ भनेर हामी लागि परेका छौँ र अझै लाग्नेछौँ। आश मरेर बस्दैनौँ। हामी सम्पूर्ण पीडित एक भइसक्यौँ। जबसम्म हामी एक थियौँ भने आज हामीसँग धेरै साथीहरू एकजुट र एक भइसकेका छौँ। हामी आफै चाहिँ कहाँ गएर लड्ने के गर्ने भन्नेमा पुगिसकेका छौँ भने अब अवश्य नै हामीले न्याय चाहिँ पाउँछौँ, तर ढिलो चाँडो भन्नेमा हामी एकदमै म चाहिँ विश्वास छु।
घरमा परिवार छ, श्रीमान हुनुहुन्न, छोराछोरी हुनुहुन्छ? हुनुहुन्छ? तपाईँको छोराछोरीहरू हुनुहुन्छ नि?
हजुर,
हुनुहुन्छ। खै बाबा भनेर सोधेको धेरै भइसक्यो होला है।
तपाईँले कस्तो प्रश्न गर्नुभयो, यो यस्तो दर्दनाक प्रश्न सोधिदिनु भयो कि जबसम्म एउटा बच्चा कति सानो हुन्छ बाबालाई नदेख्दाखेरि एउटा छिमेक नभए उसको बाबाले सधैँभरि आएर आफ्नो बच्चालाई कति राम्रो न्यानो प्यार दिन्छ भने जबसम्म त्यो बच्चाले के भन्छ होला, तपाईँले त्यो सोधिरहने प्रश्न होइन कि जबसम्म भर्खरै नि मलाई ठुलो पीडा पनि परेको छ,
पक्कै पनि उहाँ जस्तो धेरै हुनुहुन्छ पीडा पाउने। हामी सबैको आँखा रसाउँछ तर सरकारको आँखा रसाएन। जसको आँखा रसाएर यो समस्याको समाधान हुनुपर्ने थियो, उहाँहरू जस्ता धेरै दिदीबहिनी आमा बुवाले न्याय पाउनुपर्ने थियो, न्याय पाउन सक्नु भएन। हामी चाहन्छौँ बेपत्ता परिवार समाज जुन बनेको छ, तपाईँहरूकै पहलमा, तपाईँहरूकै सक्रियतामा र तपाईँहरूकै प्रयासले तपाईँहरूले न्याय एक दिन अवश्य पाउनुहुनेछ।
अवश्य पारै छाड्नेछौँ। र आज जुन हाम्रो बच्चा काखमा थियो, अब हाम्रो बच्चा भनेको चाहिँ ठुलो भइसकेको, अब हाम्रो बाबा कहाँ हुनुहुन्छ के हुनुहुन्छ हामीले थाहा पाउनु पर्ने भन्नेमा चाहिँ हाम्रा बच्चाहरू लागिसके। हामीलाई एकदम आश छ, तर बच्चाहरूले सोधेको जवाब हामीले दिन नसक्दा हामी कति अभागी आमा रहेछौँ भन्ने चाहिँ त्यो पटक पटक हामी आफैलाई धिक्कार्छौँ। तर यो हाम्रो आँसु भनेको सब नेतालाई लाग्नेछ, आम नेपाली जनताले महसुस गर्ने कुरो हो। यो विदेशी डोनरहरू जति छन् तिनीहरूले पनि जबसम्म यो राजनीतिक दलहरूलाई नेपाललाई जति सहयोग गर्छ, जबसम्म बेपत्ता परिवारको सार्वजनिक हुन तबसम्म हामीले दिन्नौँ भनेर रोक्दै हुन्थ्यो। यो डोनरहरूको पनि धेरै कमजोरी छ। जबसम्म बेपत्ता एउटा द्वन्द्व पीडितको नाममा चाहिँ लाखौँ लाख ल्याएर खर्चिएको छ, तर आज जुन मुख्य द्वन्द्व पीडित बेपत्ता परिवार साथीहरूले केही नपाएको अवस्था छ। भर्खरै मेरो छोरा चाहिँ यो ट्युमर भएर अपरेसन भयो, तर मेरो छोराको घन्टाको एकदमै समय अभाव थियो, त्यो एक घन्टा ढिलो गरिदिएको भए आज मेरो छोरा यहीँ आएको छ, उसको चाहिँ मर्ने बाँच्ने दशा थियो। तर आजसम्म राज्यले नहेरेको अवस्था छ। म कतिपल्ट जनस्वास्थ्य कार्यालय पनि गएँ, स्वास्थ्य मन्त्रालय पनि गएँ, तर अहिलेसम्म राज्यले हेरेको अवस्था छैन। बेपत्ता परिवारको बच्चालाई केही छ भन्ने सुन्नमा आएको छ, तर अहिलेसम्म कुनै बेपत्ता परिवारको बच्चा अथवा द्वन्द्व पीडितको बच्चाले कुनै दबाई मूलो कुनै राहतको महसुस गरेको अवस्था छैन। यसमा यी नेताहरूले यो सम्झिनुपर्छ कि भोलि अब हाम्रो दिन आउँदैछ है, जबसम्म हाम्रा श्रीमान आज बेपत्ता भए भोलि ती नेताहरूले एकदम धैर्य धारण गरेर सोच्नुपर्ने अवस्था छ। हस्, धन्यवाद।
पक्कै पनि हिजो एक्लै हुनुहुन्थ्यो, आज उहाँको साथमा आफ्नै सन्तान छ। भोलि यो प्रश्नको जवाफ सरकारले दिनुपर्ने हुन्छ।
व्यक्ति त फिर्ता गर्न सकेन, तर उसको परिवारलाई दिनुपर्ने राहतको बारेमा पनि कुनै पनि सुनवाई नभइरहेको अवस्थामा धेरै आमाको आँसुले नेतालाई एक दिन रुवाउनेछ।